सम्पूर्णमा नमस्कार। ल आज चाहिँ हामी हाम्रो बेसिक क्लासको डे 5 मा छौँ है। हाम्रो चाहिँ आज डे 5 पाँचौँ दिनमा छौँ हामी। डे 1, 2, 3 र 4 चाहिँ हाम्रो क्लास भइसकेको छ है। त्यो भिडियो चाहिँ गएर हेर्नु होला। आज चाहिँ हामी पाँचौँ दिनमा छौँ। हेरौँ त पाँचौँ दिनमा के पढौँ त? फाचिमको बारेमा पढौँ। फाचिम भनेको के हो त? यसलाई फाइनल कन्सोनेन्ट भनेर बुझ्नु पर्यो। फाचिम भनेको चाहिँ कन्सोनेन्ट नै हो र फाइनलवाला कन्सोनेन्ट। ल परिभाषा चाहिँ के हुन्छ भन्दाखेरि शब्दको तलपट्टि झुन्डिएर आएका कन्सोनेन्टहरू फाचिम हुन्। सिम्पल रूपमा बुझ्ने, शब्दको तलपट्टि झुन्डिनु पर्यो र कन्सोनेन्ट हुनु पर्यो, त्यसलाई नै कोरियनमा फाचिम भन्छ भनेर बुझ्नु पर्यो है। अनि हेर्नुहोस् त, फाचिमको उच्चारण हाफ साउन्डमा गरिन्छ भनेको के हो त? फाचिमलाई चाहिँ आधा स्वरमा उच्चारण गर्नु पर्यो। ल यहाँनिर बुझौँ। जस्तै इक्जाम्पलमा यहाँनिर चाहिँ हामीले सान भनेर लेखेको छौँ। हेर्दा स प्लस आ सा न सान, सान भनेको पहाड। अब यसमा फाचिम कुन हो त? यो तलपट्टि झुन्डिएको कन्सोनेन्ट, ए शब्दको तलपट्टि झुन्डेर आएको तर के हुनु पर्यो? कन्सोनेन्ट हुनु पर्यो। यो नलाई चाहिँ फाचिम भनिन्छ। यो नलाई के भनिन्छ? फाचिम। अब यहाँनिर हेर्नुहोस् त, मोम भनेको शरीर, म प्लस ओ मो, मोम भनेको शरीर। अनि यसलाई चाहिँ मलाई चाहिँ यहाँनिर के भन्नु पर्यो? फाचिम भन्नु पर्यो। शब्दको तलपट्टि झुन्डेको छ र कन्सोनेन्ट चाहिँ यो मलाई चाहिँ फाचिम भन्नु पर्यो, यहाँ चाहिँ नलाई फाचिम भन्नु पर्यो। यति बुझ्नु पर्यो। शब्दको तलपट्टि झुन्डिएको हुनु पर्यो, कन्सोनेन्ट हुनु पर्यो, त्यसलाई नै फाचिम भनिन्छ, जसलाई इङ्ग्लिसमा फाइनल कन्सोनेन्ट भनिन्छ, लास्टको कन्सोनेन्ट भन्न खोजेको यति कुरा हो। अब यो चाहिँ फाचिमको उच्चारण हाफ साउन्डमा गरिन्छ भनेको के हो भन्दाखेरि यसलाई सा न भनेर उच्चारण नगरेर सान गरेर छिटो उच्चारण गर्ने। यो आधा अक्षर हो नि त है। अब यो पनि आधा अक्षर हो, आधा न आधा म, यसमा चाहिँ भोवेल जोड्यो भने बल्ल पुरा अक्षर बन्ने हो। हाफ लेटर भएको कारणले चाहिँ हाफ साउन्ड गरिन्छ भनेर बुझ्नु होला है। सान मोम भनेर उच्चारण गरिन्छ, सा न मो म भनेर उच्चारण गर्ने होइन। ल यति कुरा सक्यो। अब चाहिँ एउटा नोट मैले यहाँनिर लेखेको छु, हेर्नुहोस् है। के बुझ्नु पर्यो भन्दाखेरि शब्दको तलपट्टि झुन्डिएर फाचिमले धेरै अवस्थामा आफूसँगै पछाडिको अल्फाबेटको उच्चारण समेत परिवर्तन गर्दछ भनेर लेखेको छु। अब यहाँनिर यसको उच्चारण सान नै हुन्छ, यसको उच्चारण मोम नै हुन्छ। कतिपय त्यस्तो शब्दहरू छन् होइन, म्याक्सिमम केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि फाचिम जे छ नको न नै उच्चारण हुने, मको म नै उच्चारण हुने भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ उच्चारण चाहिँ परिवर्तन भएर चाहिँ उच्चारण गर्नुपर्छ। त्यही भन्न खोजेको यी तलपट्टि झुन्डेर फाचिमले धेरै अवस्थामा आफूसँगै पछाडिको अल्फाबेटको उच्चारण परिवर्तन गर्छ। आफ्नो उच्चारण परिवर्तन गर्छ गर्छ, पछाडि आउने जुन अल्फाबेटहरू हुन्छ, अक्षरहरू हुन्छ, त्यसको उच्चारण पनि परिवर्तन गर्दछ, जुन क्रमशः उच्चारणको नियममा पढ्छौँ भनेर मैले लेखेको छु। अब हामीले फाचिम भनेर बुझिसकेपछि अब उच्चारणको नियमहरू चाहिँ सुरु गर्नुपर्छ है। ल उच्चारणको केही मुख्य खालका एकदम इम्पोर्टेन्ट खालका नियमहरू मैले चाहिँ तपाईहरुलाई चाहिँ स्टेप बाई स्टेप सजिलो तरिकाले पढाउने छु। त्यो उच्चारणको नियम चाहिँ जान्न एकदमै आवश्यक छ। अब यसपछिको क्लास चाहिँ हाम्रो उच्चारणको नियमको हुनेछ है। ल अब चाहिँ हामी उच्चारणका नियमहरू सुरु गरौँ है। फाचिमलाई बुझिसकेपछि अब चाहिँ हाम्रो क्लास उच्चारणका नियमहरू, नियम नम्बर 1। अब यो 1 नम्बरको नियम चाहिँ फाचिमसँग कुनै सम्बन्ध छैन। फाचिमसँग सम्बन्ध भएको नियम चाहिँ हामी 2 नम्बरको नियमबाट पढ्छौँ है। ल उच्चारणको नियममा यो 1 नम्बरको नियम चाहिँ सबभन्दा फर्स्टमा चाहिँ यही नियम बुझ्नुपर्ने र सबभन्दा इम्पोर्टेन्ट भएको कारणले मैले चाहिँ यो पढाउँदैछु। यहाँ चाहिँ फाचिमसँग सम्बन्ध छैन। ल 1 नम्बरको नियम के छ भन्दाखेरि शब्दको सुरुमा ग द ब ज भएमा तिनीहरूको उच्चारण परिवर्तन हुन्छ है। ल हेर्नुहोस् त, अब मैले चाहिँ यहाँनिर यसरी बनाएको छु, सजिलै गरी चाहिँ बुझ्नु होला। अल्फाबेटहरू के त? ग द ब ज, चारवटा मात्रै है। 19वटा कन्सोनेन्टमा चारवटा मात्रै ग द ब ज। यदि शब्दको सुरुमा आयो भने तिनीहरूको उच्चारण चाहिँ चेन्ज हुन्छ, प्रोनाउन्सिएसन चेन्ज हुन्छ। ल हेरौँ अब, ल हेरौँ है। ग शब्दको बीचमा वा अन्तमा आउँदा अनि चाहिँ शब्दको सुरुमा आउँदा यसलाई चाहिँ ग को ग नै भन्ने, यसलाई के भन्ने? द को द हो, यो के हो? ब हो, यो के हो? ज हो। ल हामीलाई सबैलाई थाहा छ, यो ग, यो द, यो ब, यो ज, हामीले क खमा पढेका थियौँ है, ग द ब ज। यो ग द ब ज चाहिँ कतिखेर रहेछ भन्दाखेरि शब्दको बीचमा वा अन्तमा हुँदाखेरि मात्र ग द ब ज हो। यदि यही कुरा शब्दको सुरुमा आयो भने ग द ब ज भन्न मिल्दैन है। ल शब्दको सुरुमा आउँदा यही ग चाहिँ शब्दको सुरुमा आयो भने यसलाई चाहिँ ख भन्नुपर्छ। अब यही द चाहिँ शब्दको सुरुमा आयो भने यसलाई के भन्ने? थ भन्नुपर्छ।
यही ब चाहिँ शब्दको सुरुमा आयो भने फ भन्नुपर्छ। अब यही ज चाहिँ शब्दको सुरुमा आयो भने छ भन्नुपर्छ। यो चाहिँ अब बुझ्नु पर्यो, एकदम इम्पोर्टेन्ट। हुन चाहिँ गद बज हो, तर शब्दको बिच अन्तमा हुँदाखेरि, शब्दको सुरुमा आउँदाखेरि के भन्ने? खत फच भनेर भन्नुपर्छ। उच्चारण चाहिँ लेख्दाखेरि यही नै लेख्ने, खत फच भनेर भन्नु पर्यो। ल अब हाम्रो ओरिजिनल अर्को खत पच त छँदैछ, त्यो खत पच चाहिँ खत फच नै हुने भयो, समस्या भएन ओरिजिनलवाला। अब यो गद बज पनि खत फच हुने भयो क्या शब्दको सुरुमा आउँदा। अहिलेको लागि यति नै बुझौँ, त्यो दुईटाको उच्चारण पनि अलिकति फरक पर्छ, त्यो चाहिँ बिस्तारै बुझ्दै जाउँला है। ल अब हेर्नुहोस् त, अब यो भयो कसरी भनेर कण्ठ गर्न सजिलो छ। जस्तै हामी इक्जाम्पलको लागि नेपालीको क ख है, ल हेर्नु त, नेपालीको क ख ग घ ङ हैन, अनि च छ ज झ यहाँ, ट ठ ड ढ ण, त थ द ध न। ल यति चाहिँ लेखौँ, यतिमा भइहाल्छ। ल हेर्नुहोस् है, नेपालीको क ख, यो ग हेर्नुहोस् त, ग कहाँ छ? ए यहाँनिर। ग भन्दा एक स्टेप अगाडि के आउँछ नेपालीमा? ख आउँछ। यसरी चाहिँ ख भयो भनेर पढ्नु होला, सजिलो हुन्छ। ए ग भन्दा अगाडि ख आएको कारणले ख। अनि द हेर्नुहोस् त, द कता छ? द भन्दा एक स्टेप अगाडि चाहिँ हाम्रो थ आउँछ नेपालीमा, हो, त्यही भएर चाहिँ शब्दको सुरुमा आउँदा द नभनेर थ भन्ने। अब ब भन्ने हेर्नुहोस् त, ब कता छ? त थ the the न, अनि अर्को एक लाइन लेख्नु पर्यो है, प फ ब भ म। ल हेर्नुहोस्, ब चाहिँ यहाँनिर छ, ब भन्दा एक स्टेप अगाडि नेपालीमा के आउँछ? फ आउँछ, त्यस कारणले ब नभनेर फ भन्ने शब्दको सुरुमा आउँदाखेरि। ज हेर्नुहोस् त, ज कहाँनिर छ? यहाँनिर। ज भन्दा एक स्टेप अगाडि नेपालीमा हाम्रो छ आउँछ, त्यस कारणले चाहिँ ज नलेखेर छ भन्ने भनेर बुझ्नु होला। त्यो चाहिँ सजिलोको लागि हो। यसरी चाहिँ गद बज नभनेर खत फच उच्चारण गर्ने भनेर बुझ्ने। ल अब चाहिँ इक्जाम्पल चाहिँ हेरौँ है। ल ल अब चाहिँ इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ कसरी हुन्छ भनेर। यहाँनिर नै मैले इक्जाम्पल देखाउँछु तपाईँहरूलाई। ल यो गको गरौँ पहिला, जस्तै इक्जाम्पलको लागि। ल यस्तो लेखेँ मैले हैन, एक दुईवटा अरू थपौँ। ल हेरौँ है, अब यसको नर्मल उच्चारण गरौँ पहिला। उच्चारणको नियम नराखिकन यो कसरी बनेको छ? C plus V C plus V दुईचोटि जोडेर बनेको हो नि त है। ग प्लस आ के हो? गा। स प्लस उ के हुन्छ? सु। यसलाई चाहिँ भन्नुपर्ने हामीले के थियो? गासु थियो अहिलेसम्म पढेको अनुसारले चाहिँ, तर अबदेखि चाहिँ गासु भन्नु हुँदैन है। किन? शब्दको सुरुमा ग आयो भने के भन्ने? ख भन्ने। अब गालाई के भन्ने? खा भन्ने। खासु भन्न जान्नु पर्यो के यसलाई, गासु नभनेर खासु भन्नुपर्छ उच्चारण। यति हो कुरा बुझ्नुपर्ने। खासु भनेको के हो त? गायक हो। सिङ्गरलाई के भन्छ कोरियनमा? खासु भन्छ। गासु भन्यो भने मिल्दैन। ल फेरि यता हेर्नुहोस् त, ग प्लस आ गा, the plus आ दा। नर्मल्ली त गादा भन्नु पर्थ्यो, अब गादा नभनेर के भन्ने? शब्दको सुरुमा ग आएको छ भने के भन्ने? ख भन्ने। खाँदा भन्न जान्नु पर्यो। खाँदा भनेको के हो त? जानु भन्न खोजेको हो क्या है। गादा नभनेर के भन्ने? खाँदा भनेर बुझ्नु पर्यो। ल यसरी नै अब दको इक्जाम्पल लेख्छु मैले है, सेम तरिका हो। बिचमा आयो भने त जस्ताको त्यस्तै, सुरुमा आयो भने मात्रै चेन्ज गर्ने। ल जस्तै ल ल हेर्नुहोस् त, पहिला नर्मल उच्चारण गरौँ। नर्मल the plus आ के हो त? दा हो। स प्लस इ के हो त? सी हो। दासी हुनु पर्थ्यो, C plus V C plus V यसरी जोडेर बनेको छ। हामीले वर्ड फर्मेसनमा सिकेका थियौँ, एउटा सी प्लस भी, अर्को चाहिँ C plus V plus C हो। त्यो सी प्लस भी चाहिँ दुईचोटि जोडिएको हो है। दासी। अब दासी नभनेर के भन्ने? ल हेर्नुहोस्, अब शब्दको सुरुमा चाहिँ द आयो भने के भन्ने हो त? थ भन्ने हो। द छ थ, दाको के भयो? था हो। यसरी बुझ्ने। थासी भन्न जान्नु पर्यो के, दासी नभनेर थासी। थासी भनेको चाहिँ फेरि भन्न खोजेको है, फेरि भन्छ नि, अगेन भन्छ नि, हो फेरि। अब फेरि अर्को हेर्नुहोस् त, ए the plus ओ दो, स प्लस इ सी, दोषी भन्नु पर्थ्यो। अब दोषी नभनेर के भन्ने? थोसी भन्नु पर्यो। ए मैले चाहिँ यहाँ दोषी है। ल हुनुपर्ने के थियो? दोषी। The plus ओ दो, स प्लस सी सी, दोषी नभएर अब हुनु वास्तविक चाहिँ के त? थोसी। ल।
ल नर्मल्ली चाहिँ हुनुपर्ने दोषी थियो, उच्चारणको नियम लगाइसकेपछि अब थोसी भन्न जान्नु पर्यो। थोसी भनेको सहर भनेको हो, सहर भन्नु पर्यो है। ल अब चाहिँ एउटा बको इक्जाम्पल पनि गरेर हेरौँ, बको। ल जस्तै ल हेर्नुहोस् त, ल ल नर्मल्ली उच्चारण गर्दाखेरि ब हो नि त यो, ब प्लस आ बा हुनुपर्ने हो, the plus आ दा हुनुपर्ने हो, बादा हुनुपर्ने हो, तर अब बादा भन्न मिल्दैन। शब्दको सुरुमा ब छ भने के भन्ने? फ भन्ने, बा छ भने के भन्ने? फा भन्ने। फादा भन्न जान्नु पर्यो के। फादा भनेको समुद्र है, समुद्रलाई चाहिँ कोरियनमा फादा भन्छ, बादा भन्यो भने हुँदैन, फादा भन्न जान्नु पर्यो। अब त्यस्तै अर्को हेर्नुहोस् त, ब प्लस ओ बो, the plus आ दा, बोदा भन्नु पर्थ्यो, बोदा नभनेर के भन्ने? फोदा भन्ने। अब शब्दको सुरुमा ब आयो भने फ, फोदा भनेको हेर्नु भन्न खोजेको हो, यसरी बुझ्नु पर्यो। ल अब जको पनि इक्जाम्पल गरेर हेरौँ है, जस्तै ल हेरौँ त, ल नर्मल्ली उच्चारण ज हो खासमा, ज प्लस आ जा हुनु पर्थ्यो, the plus आ दा। नर्मल्ली पढेको अनुसारले त हामीले जाँदा हुनु पर्थ्यो, तर आजबाट यसलाई जाँदा नभनेर के भन्ने? छाँदा भन्न जान्नु पर्यो। शब्दको सुरुमा ज आयो भने छ भन्ने, जा आयो भने छा भन्ने, जी आयो भने छी भन्ने, यति त हो नि। हो, छाँदा भन्नु पर्यो, जाँदा भन्यो भने मिल्दैन। छाँदा भनेको के हो त? सुत्नु भन्न खोजेको हो। सुत्नुलाई के भन्छ? छाँदा भन्छ भनेर बुझ्नु पर्यो। ल ल अब उतापट्टि जाउँ त, नर्मल्ली उच्चारण गर्नु पहिला ज प्लस इ जी, the plus ओ दो, जिदो नभएर अब चाहिँ के हुनु पर्यो त? छिदो हुनु पर्यो के। जिदो नभएर छिदो भनेर भन्न जान्नु पर्यो। छिदो भनेको नक्सा है, नक्सा। ल यसरी चाहिँ बुझ्नु होला। ल यति हो। शब्दको सुरुमा यसरी चाहिँ गद बज देख्ने बित्तिकै अबदेखि चाहिँ उच्चारण चाहिँ के गर्नु पर्यो त? खत फच भनेर उच्चारण गरिहाल्नु पर्यो। अब यही कुराहरू यदि बिचतिर गयो भने त गद बज जस्ताको त्यस्तै केही समस्या नै भएन है। जस्तै यी यहाँ द छ, बिचमा छ, दाको द नै भयो के, केही समस्या भएन। अरू यी द छ, बिचमा गयो भने दको द हो। सुरुमा आयो भने चाहिँ गद बजलाई चाहिँ खत फच भन्ने है। अनि गा आयो भने खा, दा आयो भने था, बा आयो भने फा, जा आयो भने छा है, गी आयो भने खी, दी आयो भने थी, अनि बीलाई फी, अनि जीलाई छी। यो चाहिँ बुझिहाल्नुहुन्छ यहाँहरू। ल यति चाहिँ बुझ्नु होला। योभन्दा बाहेकको अरू कन्सोनेन्ट चाहिँ जस्ताको त्यस्तै हुन्छ। अहिलेको लागि यति बुझ्ने एक नम्बरको नियम है, एकदमै इम्पोर्टेन्ट छ। अब चाहिँ हामी डे 5 को क्लास चाहिँ यति नै गरौँ, अनि 2 नम्बरको नियम जुन छ त्यो चाहिँ हामी डे 6 को क्लासमा लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला है। ल धन्यवाद।